राजा आऊ देश बचाऊ, र राजा चाहिँ नाचेर गाएर यिनीहरूलाई मस्त भन्ने आरोप छ।
महान राजा हुन् जो आफ्नो 240 वर्षको इतिहासलाई त्यागेर गणतन्त्रको आँगनमा गएर नाच्न सक्ने कति ठुलो छाती होला उहाँको। त्यसैले यो देशको अन्धकारमय परिस्थितिलाई यदि साँच्चीकै उज्यालोमा परिणत गर्ने हो भने श्री 5 ज्ञानेन्द्र महाराज धीराज सरकार जस्तो विश्वको ऐतिहासिक त्यागी राजा यो देशको लागि अपरिहार्य हो, आउनुपर्छ। उहाँलाई कुनै पद वा कुर्सीको आकांक्षा उहाँमा छैन। उहाँको एउटै बनाएको देश जोगिनुपर्छ।
राजालाई अर्को पनि एउटा आरोप के छ भन्दाखेरि सामाजिक सञ्जालमा देखिन्छ यो पनि हैन, एउटा आफ्नो छोरालाई सम्हाल्न नसक्ने देश अब कसरी सम्हाल्छ भन्ने पनि आरोप छ।
कुन छोरालाई चाहिँ उहाँले सम्हाल्न नसकेको अवस्था होला, मैले त बुझेको छैन।
हामीलाई यतिखेर हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ। आज यतिखेर राजनीतिक विषयवस्तुमा केही कुराकानी गर्नको लागि हुनुहुन्छ राष्ट्रिय शिवसेना पार्टीका अध्यक्ष विक्रम बहादुर बम। स्वागत छ यहाँ।
धन्यवाद।
तपाईँहरू राजा लिएर आउनु पनि लागि पर्नु भएको छ होइन, के आउँछन् त राजा? अब
राजा आउँछन् कि आउँदैनन् भन्नुभन्दा पनि श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारले 62-63 को जनआन्दोलनपछि राजसंस्था भनेको देश र जनताको लागि हुन्छ, सत्ता र भत्ताको लागि हुँदैन भन्ने कुरालाई स्वीकार गर्दै र मनन गर्दै विश्वको ऐतिहासिक त्याग गरेर 240 वर्षको इतिहासलाई तिलाञ्जली दिँदै मुलुकलाई एउटा शान्तिपूर्ण मार्गमा ल्याएर त्याग गरिबक्सेको हो र देशको राजनीतिक बागडोर सात दलको हातमा सुम्पिबक्सेको हो। तर त्यो त्याग के को लागि थियो भन्दा देशमा दीर्घकालीन शान्ति होस्, दिगो विकास होस्, मुलुक समृद्धशाली होस् र नेपाली जनता राज्य सत्ताका मालिक बन्न सकुन् भन्ने मनसायले त्याग गरिबक्सेको थियो। र एउटा भद्र सहमति पनि भएको थियो कि समग्र मुलुकलाई समृद्धशाली बनाउन, दीर्घकालीन शान्ति स्थापना गर्न र नेपाली जनतालाई राज्य सत्ताका मालिक बनाउन हामी सबै पक्ष एक भएर जानुपर्छ भन्ने एउटा जो सहमति भएको थियो। 64 सालमा यी गणतन्त्रवादी दलहरूले त्यो कुरालाई बिर्सेर त्यो कुरालाई उहाँहरूले नबुझ्या जस्तो गरेर जुन राज संस्थालाई पाखा लगाउने कार्य दुस्साहस गर्यो, त्यो यो मुलुकको लागि ठुलो विडम्बना थियो, दुर्भाग्य थियो। र त्यसपछि 64 पछिका जो दिनहरू अगाडि बढे, सायद ती राष्ट्रको पक्षमा, जनताको पक्षमा हुन गएनन्। त्यसैले यो मुलुकमा वर्तमान शासन पद्धति सिस्टम रहन्जेलसम्म वर्तमान सरकारमा नेतृत्व गर्ने वा प्रतिपक्षमा नेतृत्व गर्ने दलहरू र यी नेताहरू रहन्जेलसम्म र वर्तमान संविधान 2072 रहन्जेलसम्म यो मुलुकको भविष्य अन्धकार हुनेछ, अन्धकार रहिरहनेछ र मुलुकले कहिले पनि राजनीतिक निकास पाउँदैन, दीर्घकाल शान्ति हुँदैन, मुलुक समृद्धशाली हुन सक्दैन। त्यसैले राजसंस्थाको अपरिहार्यता नेपाली जनताले आफ्नो अभिमत सडकमा देखाइरहेका छन्। त्यो कुरालाई यदि समयमै यी दलहरूले या सत्तापक्ष प्रतिपक्षका दलहरूले, नेताहरूले बुझ्न सकेन भने ठुलो दुर्घटना हुन सक्छ र मुलुकमा चाहिँ एउटा अन्यल के विघटनको परिस्थिति आउन सक्छ।
देशमा यस्तो विकराल राजनीतिक अवस्था छ अहिले, जम्मैतिर बिग्रेकै बिग्रेको। अब अघि हाम्रो करका कुरादेखि लिएर दुनियाँ आयो होइन, आउँदाखेरि अहिले यो पार्टीबाट चाहिँ जनताहरू आजित भइसकेका छन् र यही भएर सामाजिक संसारमा छ्यापछ्याप्ती देख्न सकिन्छ, राजा आऊ देश बचाऊ भनेर होइन। तर पनि केही कदम उठिरहेको छैन, के भन्नुहुन्छ, के गर्न सकिन्छ अब यो विषयमा?
श्री 5 महाराज धीराज सरकार शान्तिप्रिय राजा भइबक्सिन्छ। उहाँले कहिले पनि कसैको बाटोको काँडा बन्न चाहिबक्सेन र अहिले पनि चाहिबक्सेन। त सरकारको, महाराज धीराज सरकारको एउटा आत्मादेखि के सोच छ भने साँच्चीकै मुलुक बनाउने हो, मुलुकलाई वर्तमान अन्यलबाट चाहिँ मुक्ति दिने हो भने राजाले त राजनीति त गर्दैनन् नि त, राजाका त कार्यकर्ता त हुँदैनन्, राजा त सबका साझा हुन्।
अर्थात् राजाको लागि के कमल थापा, के पुष्पकमल दाहाल, के उपेन्द्र यादव, के शेरबहादुर देउवा समान हुन् नि। त्यसैले महाराजधिराज सरकारले एउटा कुरा के भनिबक्छ भने देशलाई यदि मेरो खाँचो छ भने र जनताले र दल र दलका नेताहरूले यो कुरा महसुस गर्छन् भने म देशको लागि कुनै पनि प्रकारको भूमिका निर्वाह गर्न कुनै पनि बेला म देशको हितमा हुने कदमको लागि म तयार छु त भनिबक्सेको छ।
अब राजालाई के आरोप पनि छ भन्दाखेरि देश यस्तो विकराल अवस्थामा छ, मान्छेहरू विचलित भएका छन्, खाना लाउन गाह्रो छ, हरेक करै कर छ, राजनीतिक अवस्था डामाडोल छ, उसले उसको खुट्टा तान्ने, उसले उसको खुट्टा तान्ने, त्यो अवस्था छ। त्यो अवस्था हुँदाखेरि जम्मैजनाले गुहारेका छन् सामाजिक सञ्जालमा, जति पनि अलिकति बुद्धिजीवी वर्ग छन् प्राय उ गरेका छन्, राजा आऊ देश बचाऊ, र राजा चाहिँ नाचेर गाएर हिँड्नलाई मस्त भन्ने आरोप छ।
बिल्कुल सही कुरा गर्नुभयो। ती महान राजा हुन् जो आफ्नो 240 वर्षको इतिहासलाई त्यागेर गणतन्त्रको आँगनमा गएर नाच्न सक्ने कति ठुलो छाती होला उहाँको, कति ठुलो उदार हृदय होला उहाँको। त्यस्तो राजा यो मुलुकले फेरि पाउन सक्छ त? त्यसैले यी कुराहरू दलका नेताहरूले मनन गर्नुपर्ने कुरा हो कि ए हामीले यति लखेट्दा पनि, यति अपमान गर्दा पनि, उहाँको 240 वर्षको इतिहासलाई हामीले लिँदा पनि नाचेर बस्न सक्ने राजा, यस्तो राजा हामीले पाउन सक्दैनौँ। उहाँलाई हामीले हाम्रो अभिभावक स्वीकार गर्नुपर्छ, अभिभावकको रूपमा स्थापित गर्नुपर्छ र देश हामीले चलाउनुपर्छ, देशको विकास निर्माण हामीले सक्रियता देखाउनुपर्छ, उहाँको अभिभावकत्वमा हामी जानुपर्छ भन्ने कुरा मनन गर्नुपर्ने कुरा हो। उहाँहरूले अझ पनि मुलुक विघटनको सङ्घारमा पुग्दा पनि यो कुरा उहाँहरूलाई महसुस नहुनु भनेको एक खालको राजनीतिक अकर्मण्यता हो र यसले न देशको हित हुन्छ, न जनताको हित हुन्छ, न स्वयं दल या दलका नेताहरूको नै हित हुन्छ। त्यसैले यो देशको अन्धकारमय परिस्थितिलाई यदि साँच्चीकै उज्यालोमा परिणत गर्ने हो भने श्री 5 ज्ञानेन्द्र महाराजधिराज सरकार जस्तो विश्वको ऐतिहासिक त्यागी राजा यो देशको लागि अपरिहार्य हो, आउनुपर्छ र उहाँ यो देशको राजा हुनुहुन्छ, त्यसमा दुई मत रहँदैन। ढिला चाँडोको कुरा हो, तर धेरै टाढा छ जस्तो मलाई लाग्दैन।
राजाले रमिता हेरेर बसेको होइन,
राजाको राजधर्म हो मुलुक जगाउने। राजाले कहिले न रमिता हेर्छन् न रमिता गर्छन्। त्यसैले देशको राजधर्म निभाउने भनिबक्सा छ नि, म मेरो अन्तिम सास रहन्जेलसम्म पनि म देशको लागि मेरो राजधर्म म निभाउनेछु भनेर त प्रतिबद्धता पटक पटक जाहेर गरिबक्सा छ नि। त त्यसबाट यी लेन्डुपेहरूले बुझ्नुपर्ने हो नि। तर यो देशका नेता भनाउँदाहरू मैले बुझ्छु उहाँ आफ्नो पार्टीको विधानभन्दा माथि उठ्न सक्नुहुन्न, उहाँ राष्ट्रिय एकताको कुरा कहिले गर्न सक्नुहुन्न, उहाँ गुट उपगुटभन्दा त माथि उठ्नै सक्नुहुन्न भने उहाँले देशको राष्ट्रिय एकताको, राष्ट्रको सार्वभौमिकताको, राष्ट्रको अखण्डताको कुरा गर्न सक्ने क्षमता त उहाँहरूमा देखिएन नि त। त्यसैले उहाँहरूबाट हामीले के आशा गर्ने?
राजालाई लिएर आउनको लागि होइन शिवसेनाको पाइला के हुन्छ? अब
शिवसेनाको पाइला भन्दा पनि नेपाली जनताको पाइला के हुन्छ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो।
जनताले त गुहारिरहेछन्।
अब कुनै पार्टीले गरेर राजा स्थापित हुने होइन र उहाँको त्यो चाहना पनि होइन। इभन नेपाली काङ्ग्रेस वा नेकपा वा एमाले वा माओवादी केन्द्रले मात्रै यो देशमा राजा स्थापित गर्छु भनेर महाराजधिराज सरकार म गद्दीको लालायित होइबक्सिन्न के। उहाँलाई कुनै पद वा कुर्सीको आकाङ्क्षा उहाँमा छैन। उहाँको एउटै बनाएको देश जोगिनुपर्छ, देशको भविष्य सुनिश्चित गर्नको लागि मेरो भूमिका यदि नेपाली जनताले महसुस गर्छ भने म कुनै पनि बेला तयार छु। उहाँलाई कुर्सी र गद्दी चाहेको छैन।
राजालाई अर्को पनि एउटा आरोप के छ भन्दाखेरि सामाजिक सञ्जालमा देखिन्छ यो पनि होइन, एउटा आफ्नो छोरालाई सम्हाल्न नसक्ने देश अब कसरी सम्हाल्छ भन्ने पनि आरोप छ।
सही कुरा गर्नुभयो। कुन छोरालाई चाहिँ उहाँले सम्हाल्न नसकेको अवस्था होला मैले त बुझेको छैन। त्यस्तो ब्याङ्कक जस्तो ठाउँमा त्यसरी एउटा मृत्युको शयमा पुगिसकेको छोरालाई आज जीवित आफ्नो मुलुकमा फर्काउन सक्नु त्यो चाहिँ छोरालाई उहाँले उ गर्न सकेका हो कि होइन? साँच्चीकै भन्ने हो भने उहाँहरूले त आफ्नो पार्टी त मिलाउन देश कसरी मिलाउन सक्नुहुन्छ नेताहरूले? आरोपको लागि आरोप लगाएर हुँदैन।
महाराजधिराज सरकारले आफ्नो छोरा होइन, महाराजधिराज सरकारलाई 3 करोड जनता उहाँका छोराछोरी हुन्। उहाँको लागि गर्ने, उहाँले आफ्नो घर परिवारको लागि मात्रै गर्नलाई त राजा भइबक्सेको त होइन। त्यसैले उहाँको छोरालाई उहाँले के गर्न सक्यो के गर्न सकेन भन्ने कुरा यी आरोपको लागि आरोप मात्रै हुन्। उहाँ सुखी हुनुहुन्छ, उहाँको घर परिवारमा एकदम शान्तिपूर्ण छ, उहाँको घर परिवारमा कसैप्रति कुनै पनि प्रकारको त्यस्तो विमति वा छैन। त्यसैले यी बाहिरी मिडियाका कुरा हुन्, बाहिरी यी दलहरूले चलाएका अफवाहहरू हुन्, तर उहाँको घरमा बहुतै शान्तिपूर्ण वातावरण छ र एक अर्काप्रतिको सद्भाव, उहाँहरूको आत्मीय माया बहुत प्रगाढ छ। त्यसैले यी बाहिरी कुरा हुन्, मिडियाका कुरा हुन्, यसमा सत्यता छैन।
हस्, यति समय अनि यति कुरामा प्रकाश पारिदिनु भयो, त्यसको लागि विक्रमजीलाई एकदम धन्यवाद।
यहाँलाई पनि धन्यवाद, मेरा केही कुरा जनताको माझमा राख्ने अवसर दिनुभयो, यहाँलाई पनि धन्यवाद।